मिठो छ लोकल कुखुराको झोलसँग।
मासु खाने यस्तो मिठो गएको छ। ल लोकल ढेँडो है। ल रेडी हुन लाग्यो है लोकल कुखुरा। यहाँ छ। कस्तो गराउँछ है। ल अहिले चाहिँ हाम्रो यहाँ ढेँडो हाल्ने सुरु भइसक्यो है। ल ढेँडो चाहिँ यहाँ छ, भन्नाले सबै छ मासु सहित भइसक्यो ढेँडो। अब करिब करिब अब। हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। अनि मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई, अनि म चाहिँ यो यातायात बन्दले गर्दाखेरि हस्पिटल जान पाएन भनेर, अनि अहिले चाहिँ खुलिसकेको छ। अनि त्यही भएर म चाहिँ जान्छु अब भोलि। अनि भोलि जानको लागि गाउँबाट चाहिँ बोजूले कुखुराको भाले पठाइदिन्थे, भाले हो कि पोथी हो खै। अनि म चाहिँ कुखुरा लिन जाँदैछु है। अनि त्यही हो, अब आज कुखुरा लिएर आएर म चाहिँ भोलि बिहानै हिँड्छु। अनि भोलि फेरि गोर्खा बसेर काठमाडौँ चाहिँ पर्सि जान्छु होला। ल अहिले चाहिँ यातायात खुलेर खुसी लागेर हस्पिटल जान पाइयो। अनि त्यही हो, अब चेकअपहरू गर्न पाइन्छ। त्यही हो, ठिक छ। ल हेर्दै गर्नु होला। ल गाइज अहिले चाहिँ हामी कुखुरा निकाल्न लगाएर है।
अलि फित्तै तल
यहाँ अनि कुखुरा चाहिँ यहाँ थुनेर राखेको अरे। ल हेरौँ कहाँ रहेछ, माथि कि तल?
खोइ डोरी ल्याएको माथि तल
दुईवटा पो छ त, माथि छ त कुखुरा त।
त्यो त गिरिरहेको छ
ए ल गाइस रातो हाले,
रातो भयो
यो चाहिँ लानुपर्ने क्या, यहाँ आएर हाल्छ नि।
त्यो त अरे।
मलाई यसको चाहिँ झोल खान मन लाग्यो क्या, यो त अलि सानो रहेछ, यो देउडा नि क्या अब त्यसको सट्टामा। ल हाम्रो यो चाहिँ यहाँ रेडी हुँदैछ, यसमा हाल्नु लाग्यो। ओके गाइज अहिले चाहिँ म अनि कुखुरा लिएर फर्किरहेको छु है। ए कुखुरा चाहिँ यहाँ छ। कस्तो गराउँछ है, यस्तो खत्तम छ यो भाले। अब यसलाई चाहिँ छिट्टै मासु खानुपर्छ, लास्टै खत्तम रहेछ यो। कराक्को करै कराक्को करै गर्छ कि अघिदेखि। अनि यो चाहिँ अब हेरौँ भोलि काटेर खाइदिन्छु होला सायद, फिक्स छैन तर सायद खाइदिन्छु यसलाई, काम छैन यसको धेरै बाँच्ने। ल अब चाहिँ म भोलि देखाउँछु, भोलि म अब जान लाग्यो। त्यही हो, अब भोलि गोर्खा गएर बस्छु। अनि पर्सि चाहिँ म काठमाडौँ जान्छु होला हस्पिटल। अनि ल अब भोलि बिहान देखाउँछु जाने बेलामा। ल हेलो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म जाँदैछु गोर्खातिर। अनि मलाई चाहिँ पुऱ्याउनु फेरि आज नि ए ठुलो मम्मी र मम्मी आउनु भएको। यहाँ चाहिँ मैले
लगेकोमा त 1000 रुपियाँ लिए
हिजो ल्याएको भाले छ।
क्या लिएन मुदार
ल हेर्नु होला, हेर्दै गर्नु होला। ओके अहिले चाहिँ हामी टक बस चढ्ने ठाउँमा आइसक्यो है। बस चाहिँ ऊ माथि छ। ठुलो मम्मीलाई भारी बोकाइदिएर ठुलो मम्मी। अनि यहाँसम्म आउँदा चाहिँ यहाँ जुत्ताको हालत यस्तो भइरह है।
पहेर हाल।
पानी त एकैछिन खै त के भयो यस्तो यस्तो भइरह, पानी नपर्दा नि, पानी परेको भए यहाँ हालत के हुन्थ्यो होला। ल हेर्दै गर्नु होला, देखाउँदै गर्छु। ओके सो गाइस अहिले चाहिँ म यहाँ बसमा एक्लै छु है। बसमा चाहिँ म एक्लै परेँ हेर्नु होला, कोही छैन यहाँ, ड्राइभर म मात्रै छ, अरू कोही छैन है। बस चाहिँ पुरा खाली खाली छ, एकजना पनि छैन है बसमा चाहिँ। आइया ल हेर्नु होला गाउँको हालत चाहिँ यस्तो छ है, गाउँको बाटोको हालत यस्तो छ। ल हेर्नु होला, यस्तो बिजोग अवस्थामा हिँड्नुपर्छ गाउँबाट।
ओके गाइज, अहिले चाहिँ हामीले लोकल कुखुरा काट्दैछ है, हिजो गाउँबाट ल्याएको भाले। अनि यहाँ चाहिँ
सबको फेरि गतिलो छ भने
कस्तो रातो देखाउँदा सबै झ्याल थुनेर त खुकुरी छैन त।
छौ
ठुलो टाइपको हुन्छ नि। हे नाना मान्छेहरू आएको स्टाइल।
घुन्डो के गर्ने चिन्ने मैले
घुँडा के ठुल्ठुलो हुन्छ टाइपको हुन्छ। म त थारू देखेर पल्ट्यो, थारू देखेला म त पल्ट्यो, नुहाएको स्टाइल देखेला म त पल्ट्यो। चाहिन्छ थारू पैसा, मलाई पैसा माग हजुर न। मम्मीलाई पैसा माग्न 5000, 5 5 5000, 5 5 5000, 5 5 5000, 5 5 5000, 5 5 5000। मम्मीले खानु भनेर।
अहिले चाहिँ हाम्रो यहाँ लोकल कुखुरा भाले बनाउने कार्यक्रम भइरह।
ज्वाइँ गर्नु लाग्छ मैले।
ल अब बन्यो है। अनि यहाँ चाहिँ प्याज टमाटर छ, हेर्नु होला सबैजनाले लोकल भाले गाउँबाट ल्याएको। ल रेडी हुन लाग्यो है लोकल कुखुरा भालेको मासु।
अहिले कोदो एउटा ल्याउनु
ए ढिँडोबाट ल्याएको ल ठिक छ। ल अहिले चाहिँ यहाँ उम्लिँदैछ सुप लोकल कुखुराको, भालेको खुट्टा नि देखिरहेको रहेछ त्यही।
खुट्टा नि फरक भइरहेछ।
ल ल हाम्रो चाहिँ अहिले यहाँ कोदोको ढिँडो बनाउँदैछ
ओइ ओइ ओइ
कुखुराको ढिँडो खाने अझै हो नि
अघिको त्यो भालेसँग खानलाई। ल के भयो,
चुलक्कै
फड्क्या या लिक भयो क्या
फेरि पार्यो पार्यो
होइन।
कराहा
सानोले पार्यो, सानोले पात्ता पार्यो, सानोले पार्यो, सानोले पार्यो, सानोले पार्यो, सानोले पार्यो।
ल अहिले चाहिँ हाम्रो रेडी हुँदै हुँदै भन्नाले भइसक्यो ढिँडो। अब करिब करिब अब खाना मात्रै बाँकी, सकियो जस्तै हो अब रेडी भएर। ल अब डाइरेक्ट खाने बेलामा देखाउँछु। ल अहिले चाहिँ हाम्रो यहाँ ढिँडो हाल्ने सुरु भइसक्यो है।
ज्याला भोलि जाऊ है, त्यहाँ लड्नु भन्छ र भन न।
ल ढिँडो चाहिँ यहाँ छ, अनि लोकल भालेको सुप छ भन्नाले सबै छ मासु सहित।
ल के नगर्ने ल।
के त छोरी कसले छोरीलाई कसले
अब उसलाई बोक्नु पर्यो।
ल को कोलाई खान मन लाग्छ है ढिँडो, को कोलाई मनपर्छ कमेन्ट गर्नु होला।
अब यो खुर्सानी देखाउनु पर्छ कता
हेर्छ को भात मलाई नि भात चाहिँ, मलाई नि भात।
ल अकबरे खुर्सानी नै आयो है।
सानो
ल ठिक छ।
लाउनु अब अर्को
सानो सानो लड्यो।
ल फर्स्ट बाइट हान्नु त श्यामा, एक गाँस ठुलो हजुर
हेर या ठुलो नै तातो छ नि त,
खान सक्ने रे।
तातो छ नि त।
क्यामेरा क्वालिटी त गइगएको छ।
सानोलाई
ल लोकल ढिँडो है। ल छ्यामा खाँदै एउटा खाइ हेरिदिउँ।
सानो।
आछ्यान भयो नानी।
तातो छ नि। मिठो छ लोकल कुखुराको झोलसँग
मासु खाने यस्तो मिठो भन्छ नि
मिठो छ बेसरी
यो के रे हरियो खोर्सानी फेरि के रे
बासा।
इलामको
आहाबारे भन्छ के भन्छ यसलाई?
हो, इलामको अकबरे।
कतातिर खुर्सानी